के छ भने बरुण नदी चाहिँ तपाईँको वैदिक कालमा उल्लेख भएको हैन, वेद पुराणहरूमा समेत उल्लेख भएको गण्डकी र वरुणको बारेमा वेद र पुराणले पनि पवित्र नदीको रूपमा उल्लेख गरेको छ। त्यसमा चाहिँ एउटा जल देवताको रूपमा चाहिँ वरुणलाई चाहिँ उल्लेख गरेको अवस्था हो। अनि अर्को कुरा चाहिँ नि अरुण वरुण यम अग्नि हैन, अरुण वरुण यम अग्नि भनेको चारवटा दिक्पालहरू हुन् हैन। अनि चारवटा दिक्पालहरू भनेको दिशाका राजाहरूमध्ये वरुण एउटा हो। अनि त्यो वरुण भनेकै मकालुको शिवधाराबाट जल निश्रित भएर बग्ने प्रवाह हुने वरुण नदी हो। र वरुण नदी चाहिँ नि तपाईँको त्यहाँ दुध पोखरीबाट उत्पन्न हुन्छ। दुध पोखरी भनेको भगवान शिवले नुहाउँदाखेरि शिवजीको निधारको विद्युत अथवा विद्युत चाहिँ नि त्यहाँ पखालिएर झरेकाले गर्दा त्यो वरुणमा त्यो भित्र चाहिँ नि हात हालेर निकाल्दा आउने माटो सबै शिवजीको विद्युत हो। त्यसकारण सेतो देखिन्छ र त्यो चाहिँ दुध पोखरी हो। र त्यो विद्युत अहिले पनि लगाउँदाखेरि तनावहरूबाट मुक्त हुने, मस्तिष्क एकदम शान्त हुने चाहिँ त्यो खालको छ त्यो। अर्को कुरा शिव पार्वती भनेको पारुहाङ सुम्निमा पनि हो। त्यहाँ किराँतहरूको पनि त्यत्तिकै छ, शेर्पाहरूको पनि, तामाङहरूको पनि सबैको देवताको रूपमा चाहिँ त्यसलाई चाहिँ मान्ने गरेको छ। त्यहाँबाट झरेको धारा र पार्वतीको गुफाबाट झरेको धारा दुइटै आएर वरुणमा मिसिन्छ। वरुणको नुहाउने ठाउँतिर पानी निलो छ, शिरतिर पानी सेतो छ, दुध जस्तो हैन। अब लगभग मकालुमा बगुन्जेल त्यो सेतो बग्छ, भोटखोलामा चाहिँ निलो भइसक्छ। अब वरुणको पानीको आधारमा पनि भोटखोला र यो चाहिँ मकालु कहाँ बगेको भन्ने चाहिँ थाहा हुन्छ। अब त्यसको किलोमिटर त मैले अहिले ठ्याक्कै भन्न सकिनँ, तर धेरै जसो चाहिँ अब मकालुमा, थोरै जसो चाहिँ तल बग्छ भोटखोला 4मा आएर। अनि त्यसो भइसकेपछि वरुण नदी चाहिँ पहिला अब स्वर्गबाट चाहिँ वाक्क लागेर पृथ्वीमा घुम्न आएको, अब त्यतै हराउनु भयो। अनि हराइसकेपछि उनीहरूको आमालाई पिरोलो भएर सात बहिनी छोरीहरू चाहिँ त्यहाँ पठाएको। सात बहिनी छोरीहरू पठाउँदाखेरि चाहिँ सबै छोरीहरूलाई चाहिँ एउटा एउटा पोखरी वरुणमा पारिपट्टि सातवटा पोखरी छ। एउटा पोखरी चाहिँ त्यो संसारी माई भन्ने छ, वरुणको कान्छी छोरी हो। अनि वरुण यसरी रहनु भएको छ भन्ने कथा पनि छ होइन। राजा हरिश्चन्द्रको कथामा पनि वरुणले चाहिँ छोरा दिएको भन्ने, वरुणको ध्यान गरेर छोरा दिएको भन्ने छ। र वरुण नदीसँग ठ्याक्क तल पाउ मिसिएको चाहिँ नि उताबाट कैलाश पर्वत भयो, हिमाल, यताबाट चाहिँ मेनका पर्वत भनेको आमा भुजुङ, अब त्यहाँको भाषामा आमा भुजुङ भन्छन्। आमा भुजुङ चाहिँ त्यहाँ आएर दुइटैको पाउ चाहिँ वरुणमा छ होइन। अनि शिव पार्वती जन्मेको ठाउँ भन्ने पनि चाहिँ अब त्यहाँ त्यही भएर गुफा भनेको हो। अरू लामो कथा त्यहाँ छ। अब यो विज्ञानले चाहिँ के, अब हाम्रो नेपालमा चाहिँ वरुण नदी छ्याछ्याती बगेकै छ। भारतको कर्नाटकमा चाहिँ एउटा मूर्ति बनाएको छ वरुणको। अनि भारतका हिन्दू धर्मावलम्बीहरू चाहिँ सबै त्यही कर्नाटकमा जान्छन्। तर भारतीयहरूलाई चाहिँ, हिन्दूहरूलाई चाहिँ वरुण त्यो होइन, त्यो त मूर्ति मात्रै हो, यो हो भन्न सक्यो भने वरुण नदीले थुप्रै पर्यटकहरू भित्राउँछ। खास गरी वरुणमा चाहिँ हाम्रो छिमेकी राष्ट्रको पर्यटकहरू भित्राउन सकेदेखि उनीहरू पवित्रताको लागि आउँछन्। अर्को वैज्ञानिक उसमा चाहिँ अब नेप्च्युन भन्ने एउटा ग्रह छ।
9वटा ग्रहमध्ये एउटा ग्रहको नाम, त्यसको नाम वरुण राखे होइन। यम भन्ने ग्रहको चाहिँ अस्तित्व कता हो कता भयो अहिले, तर वरुणसम्म चाहिँ अहिले पनि छ। वरुणलाई सबैभन्दा चिसो ग्रह भनिन्छ र वरुणको निलो रङ छ, त्यो जलहरूकै पिण्ड हो भनिन्छ। अनि त्यो वरुणको ग्रह पनि वैज्ञानिकहरूले ग्रहको नाम पनि वरुण राखेका छन्। र त्यो वरुण नदी भनेको नेपालमा बाहेक, सङ्खुवासभाको मकालु र भोटखोलाको बिचमा बाहेक अन्त कहीँ पनि छैन। र वरुण नदीमा नुहाउँदाखेरि अनेकन प्रजातिका रोगहरू, छालाका रोगहरू, अरू थुप्रै कुराहरू निको हुने। वरुणलाई चाहिँ अब आमा भुजुङलाई सन्तान माग्दाखेरि सन्तान दिने होइन, आगे ताके कचुताकरहरू पनि पुग्ने हुन्छ। अब वरुण नदीमा विद्युत निकालिसकेपछि चाहिँ वरुण नदीले तपाईँको अब पानी त अब एकपटक फिट्यान हानिसक्छ, नुहाउने ठाउँ त तल हो, अनि माथि मान्छेहरूको अब अहिलेसम्म त पवित्रै आइपुग्छ नि त, तल मान्छे धेरै हिँड्ने ठाउँमा त भिर चिरेर आएको छ। त्यसो भएकोले वरुणबाट विद्युत निकाल्दा माथिबाटै निकाल्छन्, तर भोटखोलाको क्षेत्रबाट पर्छ त्यो। भोटखोला र मकालुबाट पर्दैन। अब कि त नुहाउने मान्छेहरूले माथि नै जानु पर्यो होइन, वरुणको जलविद्युत बनाउँदाखेरि माथिबाटै बाटो बनाइदिएर नुहाउने पर्यटन गन्तव्य सजिलो बनाइदिनु पर्यो होइन। वरुण मेला लाग्ने चाहिँ हटिया 4मा हो भने चाहिँ त्यहाँसम्म पानी चाहिँ बिगार्नु भएन। वरुणको महत्त्व, वरुणको पर्यटकीय धार्मिक सांस्कृतिक महत्त्वलाई चाहिँ प्रचार प्रसार गरेर विश्वमा लाने हो भने त्यहाँ अब एउटा आरोहण पर्यटन पनि हुन्छ, अर्को धार्मिक पर्यटन, सांस्कृतिक पर्यटन, त्यहाँ चाहिँ थुप्रै अब प्राकृतिक सौन्दर्य हेर्ने कुराहरू त्यहाँ। त्यसो भएको हुनाले एउटा छुट्टै रामारोशन भन्यो होइन, बडी मालिका भने जस्तै वरुण उपत्यका पनि एउटा छुट्टै चाहिँ स्विजरल्यान्डै हो। त्यसको प्रचार प्रसार गर्न सक्यो भने, त्यहाँनिर होटल व्यवसायहरू राख्न सक्यो भने त्यो धेरै राम्रो हुन्छ। र पर्यटनबाट चाहिँ हामीले विद्युतबाट भन्दा बढी लाभ लिन सक्ने सम्भावना बोकेको नदी हो। अब अर्थतन्त्रकै मेरुदण्ड बनाउने वरुणलाई हो भने पर्यटनकै हिसाबले चाहिँ हामी गर्न सक्छौँ। अब अरू संसारका सबै खोलाहरू खुल्ला गरेर वरुण नदी मात्रै बचाउन सकियो भने त्यो हुन्छ। अर्को कुरो चाहिँ वरुणको पानी अलिअलि प्रदूषित त भइ नै हाल्छ। अब वातावरण प्रदूषण भएर संसारका मान्छेहरू चाहिँ कहाँ गएर सास फेर्ने भन्ने एउटा भएको बेला वरुण उपत्यकालाई सुरक्षित राख्न सकियो भनेदेखि त वरुणको पानीले त तपाईँको चाहिँ नि राम्रै होइन, राम्रै तपाईँको सास फेर्ने ठाउँ। अब हिउँ पनि पग्लिन थाल्छ त्यसरी अब वातावरण बिग्रिन थालेपछि। अनि यो क्लाइमेट चेन्ज, अब हाम्रो जिल्लामा पनि पानी त अहिले वैशाखभरि नै पर्यो, असारमा पर्दैन। यसले खेतीपातीलाई समस्या हुन्छ। अति मकालु वरुण राष्ट्रिय निकुञ्ज, वरुण तीर्थ, वरुणको चाहिँ वातावरण पनि धमिल्यायो भने अझ धेरै बिग्रिन्छ। अनि यता कृषिको सम्भावनामा पनि समस्या हुन्छ। वन बुट्यान र जडीबुटीहरू पनि खतम हुन्छन्। त्यति मात्रै होइन, त्यहाँनिर हाइड्रो इलेक्ट्रिक बनाएपछि त्यहाँका बहुमूल्य वस्तुहरू पनि अब त्यहाँ जाने आउने क्रममा जडीबुटीहरू, बहुमूल्य वस्तुहरू पनि संसारको पहुँचमा हुन्छ। त्यसो भयो भने हाम्रो सम्पदा हामीले हाम्रो निम्ति उपयोग गर्न सक्ने दिनहरू पनि सकिन्छ र वरुणको जुन सुन्दर तस्बिर हो त्यो पनि भत्किन्छ भन्ने हिसाबले मलाई चाहिँ वरुण बाहेक अरूतिर बनाइदिए हुन्थ्यो भन्ने लाग्छ।